बिस्तारै गुडाउनु अनि।
ए तेरिका यार। त्यस आज जसरी पनि दिक्के चाहिँ पुगिन्छ कि भन्ने नै छ, तर पुगेन भने पनि ठिकै छ। कहाँ अब कता रात पर्छ त्यहीँ बस्नु पर्ला होइन। कसरी जानु हो यहाँ त यार? मुनिबाट हिँडिरहेको छौँ, गाडी आएको आएकै छ, म पनि कता कतै छु।
क्या मजा आयो अहिले त। सबै
लोकल माछा सानो सानो। भर्खर सुनकोसी आइपुगिरहेको छौँ हामी होइन, हेर्न सक्नुहुन्छ पुल यहाँनिर। यी अब यहाँ आएपछि पानी पऱ्यो, के गर्नु अब, भिज्दै जानु पऱ्यो घर। गइ नै सकेपछि के झर्नु अब, चिप्लेर हेर्नु यहाँबाट। आमामामामा दादा भन्दैछ उका।
खै भाउजू, दादा खै ठुलो मम्मी?
भाउजू म नजान, हिलो छ। हेलो भन। हाँस्दै त के त्यति पार्छ त यो त। भाउजू भेटिस् बल्ल बल्ल, अस्ति दिमालाई त चिनेन अरे। चप्पलमा
गर्नु।
पक्रिन्छ हेर नि त्यहाँ पक्रिन्छ। खुबै पक्रेछस् तैँले।
लु म त त्यहाँ के पो सोच्दै थिएँ।
ननिकालिहाल्नु है, एकछिन राखिराख्नु है, त्यो औषधि चढ्नुपर्छ क्या त्यहाँ।
दुख्छ।
हेलो गुड मर्निङ यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार, स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। अनि आज चाहिँ हामी गाउँ फर्किँदैछौँ। समिता र म अघि नै फर्किनु पऱ्यो भनेको पानी पऱ्यो आज, कस्तो फेरि कस्तो ब्याड लग्यो, आजै पानी परिदिनु, आजै हामी फर्किनु भन्ने होइन। अनि हिजो चाहिँ घाम लागेको थियो, हिजोसम्म चाहिँ मजाले होइन घाम पनि लागेको थियो। हिजो चाहिँ मछिन्द्र पनि तान्यो, हिजो परेन पानी, अस्तिको दिन चाहिँ अलिअलि छिटो छिटो परेको थियो। आज अब यहाँ पानी परेर यहाँ अब बाटोमा जानु देला जस्तो लाग्दै छैन मलाई, अब कसरी जाने भइरहेछ। रेनकोट पनि किनिएन गाँठे, धना पो होला जस्तो छ पानी परेर दर्शकबिनहरू। अनि हेर्दै गर्नु होला, अब गाउँ त फेरि फर्किनै पर्ने छ, जसरी पनि फेरि ढिलो हुन्छ होइन। अनि एउटा कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो दिमा र दिपा चाहिँ फर्किसक्नु भएको छ, उहाँहरू गाउँ पुगिसक्नुभयो, हिजो अस्तिको दिनै गाउँ पुगिसक्नुभयो। हाम्रो चाहिँ यही भिडियोको कारणले, यो के भन्छ यो म्याकबुकको कारणले गर्दाखेरि चाहिँ हामी ढिलो भएको हो। हामी चाहिँ जान सकेनौँ, सँगै जाने कुरा थियो, सँगै जानु भन्ने विचार पनि थियो होइन। अनि तर भएन, त्यही भएर दिपाहरूलाई जाँदै गर्नुहोस् अरे भनेर पठाइदिएर उहाँ चाहिँ गाउँ पुगिसक्नुभयो। अब हामी जान्छौँ। हाम्रो चाहिँ कस्तो भने फेरि अब यो म्याकबुक पनि बनेन, अझै टाइम लाग्छ अरे। अनि नयाँ नकिनी नभएकोले गर्दाखेरि नयाँ किनियो होइन। अब यत्रो दिन भिडियो रोकेर राखिराखियो यत्रो दिन होइन। र अर्को कुरो अब कमेन्टहरू आइराखेको छ होइन, किन आएन किन आएन भनेर, त्यस कारणले गर्दाखेरि पनि पर्खिएको। तर पर्खिँदा पर्खिँदा जुनी गयो, म्याकबुक बनेन, त्यसले गर्दाखेरि भिडियो नै हाल्नु सकिएन। अर्को एउटा कुरो, अर्को कुरो अब बन्छ नै होला भनियो, हस् हेऱ्यो हेऱ्यो, सुरुमै नयाँ किन्नु पनि सकिएन है, आँट गर्नु आएन। अनि फेरि पछिबाट फेरि किन्नु गएको, त्यो पनि फेरि छैन रहेछ, मगाउनै पर्ने रहेछ। मगाएर आउँदा ढिलो भयो, त्यो गर्दा चाहिँ हामी अब घर फर्किँदैछौँ। हेर्दै गर्नु होला, हामी अब कतिखेर पुग्छौँ। आज त अब तेल मात्रै हो होइन, त्यो पनि कतिखेर पुग्छौँ। अब पानी यस्तो छ, मौसम यस्तो छ, अब पानी पर्ला जस्तो छ, अब खोइ के हुन्छ हेर्दै गर्नु होला दर्शकबिनहरू। के गर्ने अब, जे पर्छ त्यही टर्छ अब होइन। तनाव छ, बाटोहरू कति हिलो होला होइन। समिता तल रेडी हुन्छ, म चाहिँ साँच्चै अघि नै बाइक निकालेर लिएको, ऊ तलभित्र रोडमा छ, ऊ तल ऊ त्यहाँ रुमाल बाँधेको थिएँ समिताले त पछाडि घोच्छ र त्यो रुमाल निकालेर फेरि पल्टाउनु पऱ्यो कि चिसो भइगयो। सक्यो समिता रेडी होइन, मेरो त भइसक्यो, सामानै हालेको छैन म त। यत्तिकै तनाव भयो नि, कस्तो आजै पानी पर्नु, कस्तो दिमाग खराब गरिदिएको हौ। यस्तो पानी अझै परिदिने यार, हिजोतिर चाहिँ घाम लाग्दिने, अझै पानी परिदिने। ल अब चाहिँ लगभग लगभग हामी रेडी भइसक्यौँ भन्दा नि भयो, कति 6:30 भइसकेको छ, 6 बजे हिँड्ने कुरो थियो, आधी घन्टाभन्दा बढी ढिलो हुने भयो। समिताले चाहिँ नुडल्स खाँदैछ वाइ वाइ ताराले बनाइदिएर। अनि मेरो त प्याकिङ मेरो पनि भइसक्यो, मलाई चाहिँ यहाँ चिया र पप खान आँटेको, म चाहिँ यो खाएर हिँड्ने हो। अहिले चाहिँ दर्शकहरू दिउँसोको 12 बजिसकेको छ होइन, हेर्न सक्नुहुन्छ 12 बजिसकेको छ कता हो होइन।
खै कस्तो छ? आमामा एउटा नै 10-15 केजीको रहेछ,
अनि 12 बजीसम्म पनि हिँडेकै रहन्छ भन्नुहुन्छ होला बिहान हिँड्ने मान्छे। कुरा के भयो भन्दाखेरि पानी पर्यो, पानी परेर बर्बाद, निकाली हालेछ एकछिन ननिकाल न, पानी परेर बर्बाद।
निकालेर लगाइहाल्नु।
अनि हामी के गरौँ गरौँ भयो है। अनि पानी परिसकेपछि अनि अब ऱ्याङकोट मगाएँ अनलाइनबाट, फोन पनि उठाउँदैन, 10 बजी पछाडि मात्रै खुल्ने रहेछ। अनि बल्ल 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 ऱ्याङकोट अहिले आइपुग्यो, समितिले लाउनु पनि थालिहालेछ।
आमामा लु यो त हुँदैन, म त लाउँदैन, को लाउँछ
अनि ऱ्याङकोट मगाएँ, हेर्न सक्नुहुन्छ यहाँ यी एउटा, यी दुईवटा, यो होइन।
चिल्लो म त पोख्नु
यो ऱ्याङकोट ठिक हुन्छ त नि, योभन्दा सानो त कहाँ ओर्ने त नि, पानी परेको बेला यस्तै त लाउने हो त नि,
गरौँ न गरौँ हुने रहेछ, न टाइट
गरौँ त भइहाल्छ नि। उपल्लो हो ज्याकेट, त्यो होइन, दुईवटा सुरुवाल खप्टा रोड्न आँट्यो क्या तिमीले, ठिक्क छ त ऊ, योभन्दा सानो त के ओर्नु। अनि बिहान फोन खोज्दा खोज्दा ऱ्याङको अब किन्नु जानु पनि बिहान पसल खुलेको हुँदैन, एउटा एउटा कुरा कहाँ जानु है, अब हिँड्नै पर्ने थियो। अनि अब बरु अबेलो अबेलै भए पनि जाउँ, ऱ्याङकोट लैजाउँ, अनि पानी रहेपछि जाउँ भन्ने कुरा पनि खानासाना खाइसक्यौँ। अब हामी हिँड्छौँ, हेर्दै गर्नु होला। अब चाहिँ ऱ्याङकोट लाएर ऱ्याङकोटसँग जाने भयो, नभए यतिखेर हामी लाएर
लाउने नै। लु मेरो ज्याकेट त नओर्दा नि हुने रहेछ।
नओर्दा हुन्छ अहिले त। अनि नत्र यतिखेर हामी के भन्छ ओखलढुङ्गा पुगिसक्थ्यौँ।
आमामा कति ठुलो,
पानीमा यस्तै त हो नि लाउने,
म त यत्रो लाउँदैन राम, कत्रो ठुलो छ।
यस्तै हो लाउने नै, यो पानी पर्दा यस्तै लाउने हो, ठुलै लाउने हो, त्यो सेम हो, एउटै हो, एउटै साइज हो।
तपाईँले लगाउनु, म अर्को
अब अनि ओर्सो हेर्दै गर्नु होला है त। यहाँ छ ठ्याक्कै। We are ready, अब हामी जाँदैछौँ अब यात्रामा। ल ऱ्याङ ए जति पानी पर पर नो टेन्सन।
चिप्लिन्छ बिस्तारै गुडाउनु अनि।
के अरे झोला छोप्ने पनि प्लास्टिक ल्याइसकेको छु मैले त,
म चाहिँ यस्तो, मलाई चाहिँ यसले, मलाई त राम्रो मान्छे जस्तो नै सुहाउँछ क्या।
आफूले आफूले राम्रो भन्ने छ है दर्शक, मक्कै भन्ने चाहिँ मक्कै
म त कालो कि म हो त रात रेड कलरको कि यो निलो लाउनु भन्ने छ हौ। यसले सुहाउँछ होला, यसले सुहाउँछ होला मलाई यो निलो।
सुहाइरहेछ क्या, सुहाइरहेछ। एकै खालको के लाउनु भने अब दुई खालको मगाएको हो कि खासमा।
म चाहिँ यस्तो
यो ज्याकेट चाहिँ झोलामा लाउने बेला भइगयो
कि त छोडिराख्नु नै हुन्छ हौ।
होइन। यो के छोराख्नु भरे गर्मी भयो भने निकालेर यो पर्छ फेरि कहाँ हुन्छ त्यसो चाहिँ। अब भर्खर हामी रिङ रोड निस्क्यौँ होइन, भरे कतिखेर पुग्छौँ हेर्दै गर्नु होला। पानीले कति कुट्छ कुट्दैन बाटोमा है। अहिले लगभग 12:30 जति भयो होला कि कति बज्यो, झन्डै 1 बजिसक्यो होला। आज ढिलो हिँडाइ हो, अरू बेला यतिखेर हामी धेरै पर पुगिसकेका हुन्थ्यौँ। त्यस आज जसरी पनि दिक्तेल चाहिँ पुगिन्छ कि भन्ने नै छ, तर पुगेन भने पनि ठिकै छ, कहाँ अब कता रात पर्छ त्यहीँ बस्नु पर्ला होइन। ऱ्याङकोट किनिहालेको छ, अब चाहिँ पानी पऱ्यो भने पनि नो टेन्सन, हल्का हल्का पानीमा चाहिँ धेरै ठुलै पऱ्यो भने त बस्नै पर्छ, किनभने बाइक चलाउनु अप्ठ्यारो हुन्छ। यो भाइजारमा पुरै पानी भएर के भन्छ अप्ठ्यारो न अप्ठ्यारो हुन्छ चलाउनै। हामी चाहिँ अहिले यो राधे राधेमा आइपुगेका छौँ। यहाँ चाहिँ एकछिन बसेर एकछिन दिपाको मोबाइल लग्नुपर्ने छ। अस्ति दिपाले मोबाइल छोराखेछ, चार्जमा हालेको बिर्सेछ लानलाई। यहाँ हाम्रो दिमाको उसको बहिनी कान्छीकोमा बस्दाखेरि उहाँहरू यतै भक्तपुरतिर बस्नुहुन्छ नि त, अनि त्यहाँबाट लानुपर्ने चाहिँ एकछिन पर्खेर हामी बस्छौँ, हेर्दै गर्नु होला। ल्याइ पुऱ्यायो कि पुऱ्याएन आउनु है भनेको थियौँ हामी पर बाटोमै। कहाँनिर आइपुग्यो नि, यता रोडनिर आइपुगेको छ, कहाँनिर यताबाट आउँछ आउनु चाहिँ। ए ल धन्यवाद, छोडिराखेको छ बुढो मान्छेले है। ल त्यहीँ राख पनि, तल्लोमा ठाडोमा लगाउनु नत्र। बिहान भए त सरर सरर कुद्नुहुन्थ्यो, अब अहिले मान्छे गाडी गाडी हुँदो रहेछ, छिटो छिटो जानु नपाउने, ढिलो हुने भयो आज दर्शकबिन। अरू बेला त बिहान अलिक छिटो यो भक्तपुर छिटो काटिन्थ्यो नि त, अब त लिमिट पनि हेर्छ ट्राफिकले, एउटा कुरो। अर्को कुरो अब धेरै गाडीको चाप पनि हुन्छ, त्यही भएर धेरै स्पिड कुदाउनै मिल्दैन क्या यहाँ, चाप बढी भएकोले ट्राफिकले पनि चिट काट्दैछ। यहाँबाट कता बाटो डाइभर्सन गरेको छ भन्थ्यो अगाडिबाट। हाम्रो अल्यान सरसँग कुरा भएको थियो, उहाँ पनि घर जाने हुनुहुन्थ्यो, सँग जाने कुरा थियो। आज हाम्रो चाहिँ के भन्छ पानी परेकोले गर्दाखेरि बिहान हिँडिएन। उहाँहरू त अब यतिखेर धेरै भएर पुगिसक्नुभयो नि। अब त हामी चाहिँ अब रातै पर्छ, राति पुग्छ कि पुगिँदैन कन्फ्युज छ है। यहाँ कहाँबाट बाटो डाइभर्सन गरेछ भन्थ्यो, उता बनेपा धुलीखेलको त बाटो बन्दैछ अरे के, त्यहाँ पिच गर्दै होला, त्यही भएर बाटो डाइभर्सन गरे होला, त्यस्तो छ अरे। ल धुलो त कति हो कति, आमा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  दर्शकहरू धुलो छ आमामामामामामा त बेजा गयो भन्दैछ त, हिलो हिलो बनाएछ बाटो यार। जाम रहेछ हौ बुढी, जाम यार, कसरी जानु यार? बिहान त ठिक थियो होला, अहिले त कसम जाम यार। ओहो यार, के हो बाटो त हो बुढी, डेन्जर छ त, कसरी जानु हो यहाँ त यार?
हिँड्नुपर्छ कि क्या हो?
हजुर खोइ कहाँसम्म बिग्रिएको छ यो?
हिँड्नु कि क्या हो?
हिलो हुन्छ नि त तेरो खुट्टामा, कसरी जान्छु तलबाट? थुक्क यार, बिहान ठिक थिएछ बरु है। होइन रे, पुरै जाम भइरहेछ रे, गाडी फसिरहेछ रे, उता नालाको बाटो जानु भन्छ, कता हो नाला थाहा छैन, अब सोधेर जानु पर्ने भइगयो नि। हेत्तेरिका कता म गएकै छैन त्यो बाटो, फेरि हिँडेको छैन कहिले पनि, अब सोधेर जानुपर्ने भयो, कता हो नाला कता हो पाला केही थाहै नै, हमको कुछ पता नहीं किधर से जाना हो, अब रास्ता नहीं मालुम। ती चोकतिर पुग्न अरे बाटो सोध्दै सोध्दै अब त्यहाँबाट चाहिँ नालाको बाटो सिधै एउटै बाटो छ अरे भन्छ होइन, यहाँबाट सिधै गएर नाला हिँडेछौँ कतै पनि। हामी चाहिँ दर्शकहरू यो ठ्याक्कै निस्किने बेलामा जाममा परियो एकछिन बनेपा। अब बनेपा त आइपुग्यो, तर मेन रोड निस्किने बेलामा जाम छ यहाँ, अलिकति चोकमा रहेछ, अनि त्यही भएर यतै नै हो बाटो पक्कै पनि। अब यहाँबाट जाउँ हो, यहाँ होइन त नि, हामी अरू बेला हिँड्ने। निस्किनु त निस्क्यौँ दर्शकबिन, अब कहाँ निस्क्यौँ निस्क्यौँ थाहा छैन। आयो अनि हामी त फर्किनु पर्ने भयो त माथिबाट, ऊ यहाँ फर्किनु पर्ने भयो त हामी त। ल बल्ल अब अरू बेलाको बाटो पाइयो। अब खोलामा कस्तो छ थाहा छैन, त्यो सेरा खोलामा सेरा गाउँपालिकामा कस्तो छ थाहा छैन है। अब ल हामी चाहिँ ठ्याक्कै पिच छोडेर उँधो लाग्ने ठाउँमा अलिकति उँधोपट्टि यहाँनिर जाम भइरहेको रहेछ। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ जाम भन्दा नि एउटा गाडी निक्लिनु सकेन रहेछ, अनि त्यहाँ त्यसले गर्दा बाटो अड्किरहेको छ। घामले पोलेर मार्नु आँट्यो हामीलाई, ता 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 रोको कि घाम कस्तो चर्को के, थेट अनि निस्किँदैछ, बल्ल बल्ल निकाल्दैछ। अब हामी चाहिँ कच्ची रोड यो सेरा खोलातिर निस्कि जाँदैछौँ। अब चाहिँ गाडी जान्छ। हो यो गाडी निक्लिनै सकेन रहेछ क्या, तल्लोमा अड्केछ बिचरा। इभी जस्तो छ यो इभी गाडी, अलिक गाह्रै हुन्छ क्या निक्लिने यस्तोमा। ओ तल अब सबै मान्छे झारेर निक्लेछ नि त, अनि धेरै मान्छे भएर तान्नु सकेन रहेछ। यहाँ चाहिँ धुलो चाहिँ रहेनछ अहिले चाहिँ अलिक अस्तितिर जस्तो माटो बिछाएर अलि पानी पनि परेको थियो नि त अघि बिहान त एकछिन त, त्यसले गर्दा होला धुलै छैन यहाँ। त्यता खोलै खोला हिँडिरहेको छौँ हामी होइन, पुरै खोला त यता पुरै धुमिलै छ। यो कता माथिबाट हिँड्थ्यौँ अरू बेला, कता कता बाटो फर्काएर यता ल्याएछ, मुनिबाट हिँडिरहेको छौँ। गाडी आएको आएकै छ, हामी पनि कता कतै छु के गर्नु।
हामी चाहिँ कुन ठाउँमा आइपुगेको छौँ? दामी देखाउँछ ल तपाईँहरूलाई। के अरे कौतिर हौ, किरा पो ठिक। क्या मजा आयो अहिले त। हावा पहाडको हावा। वाह, यो तलतिर यही नै ऐना भएको ठाउँ आइपुग्यो।
लौ पनि उडाएर दर्शन गर है, रोड त ढिलो हुन्छ होला, उडाएर मात्रै दर्शन गर्ने होला नि अब।
सबै हावाले त दामी।
अहिले चाहिँ के अरे दिउँसोको 4 बजिसकेको छ, 4 बजेर 9 मिनट गइसक्यो है। अनि हामी चाहिँ यो दुम्जा भन्ने ठाउँमा सुनकोटे गाउँपालिका रहेछ, कुशेश्वर 1 गजुली दह सिन्धुली रहेछ यो को चाहिँ यो मेन चाहिँ दुम्जा भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ एकछिन भोक लाग्यो, खाजा खान लागेको छौँ। यहाँ लोकल माछा खाजा सेट रहेछ। अनि त्यसपछि बाइकले थोरै चेन टाइट गऱ्यौँ, अलि लुज भएको रहेछ। बाइक चाहिँ अहिले गर्मी भएर ऊ पर शीतलमा लगिरहेको छ, अलिक तातिको छ र होइन। समिता र म चाहिँ अब यहाँ खाजा खाएर हिँड्छौँ। कतिको आज रात पर्ला जस्तो छ। समिता यहाँ बसिरहेछ गर्मी भएर। रेनकोट अब चाहिँ गर्मी फुकाएर थन्काउँदैछ, मैले पनि फुकाइसक्यो हामी दुईजनाले नै। ल खाजा सेट आइसक्यो हो, ए यस्तै राखिदिनु, यहाँ राखिदिनु।
अट्दैन त, अट्दैन।
हँ यसरी मिलाएर हाल्नुपर्छ हौ, मजाले पटाउनुपर्छ कि त्यतिकै अट्दैन नि। आयो है लु माछा, लोकल माछा अरे यो, चिउरा भटमास चना खाजा सेट। भोक लागिरहेछ, कति भोक लाग्यो तिमीलाई? मैले अलिअलि भोक लाग्यो नि त।
लोकल माछा सानो सानो। ल हामी चाहिँ यहाँबाट खाजाहरू खाएर हिँडिसक्यौँ। लगभग अहिले कति 4:45 जति भइसक्यो होला होइन। अब कतिखेर दिक्तेल पुगिन्छ थाहा छैन। अब धेरै नै रात परिहाल्यो भने बाटोमा पनि बस्न सक्छौँ होइन, होइन भने दिक्तेलै पुगौँ भन्ने नै हो टार्गेट चाहिँ। पुग्छ कि पुगिँदैन।
हामी चाहिँ खोइ कुन ठाउँ मलाई थाहा भएन, 6 बज्न आँटिरहेको छ। बाटोमै रात पर्ने हो आज चाहिँ। भिरै भिर छैन बाटो।
हिँड्नु चाहिँ मजा आइरहेको छ शीतल भएर
हिँड्नु चाहिँ मजा भइरहेछ है, तर यो त गर्मीले।
हो र। ल हामी चाहिँ अब अहिले बेलुका खोइ कति बजेको, 7 बज्यो कि 8 बज्यो थाहा छैन। बेलुकाको रातिको अहिले हामी यहाँ कोसीमा छौँ। अब कतिखेर दिक्तेल पुग्छौँ खै के गर्ने। अब उता हाम्रो अल्यान सरलाई नै पर्खिरहेको छ। 7 बज्यो होला, भर्खर सुनकोसी आइपुगिरहेको छौँ हामी होइन। हेर्न सक्नुहुन्छ पुल यहाँनिर यी। ल रक्षा गर्नु होला सुनकोसी। हामी चाहिँ के गर्नु अब, कतिखेर पुग्ने अब थाहा छैन।
हिँड्नु कि बल्दैन खै बत्ती?
यो त बल्दैन नि, बल्दैन, यतिकै हो। अर्कै लाइट राख्नुपर्छ बाल्ने हो भने त। मन्दिरमा पूजा हुँदै रहेछ। अरू बेला हामी यहाँ आएर यहाँ अघि गएको पारिपट्टि घुर्मी हो, यता वारिपट्टि हर्कपुर। हर्कपुरमा खाना खानु हामी 12 बजे आइपुग्थ्यौँ अरू बेला, आज त राति पो। अनि अहिले कति बज्यो? 10 बज्यो। ल दर्शकबिनहरू अहिले चाहिँ 10 बजे रातिको हामी दिक्तेल आइपुग्यौँ फाइनली जसरी भए पनि। अनि हाम्रो अल्यान सर यहाँ रहेनछ, उता अर्को ठाउँ जानुभएछ, धोका दिनुभयो नि त उहाँले यहाँ हुनुहुन्छ भनेर। ल अब चाहिँ यति नै हो। यहाँ भोक लागिरहेछ, मोमोहरू खान्छ अनि सोध्छौँ, अनि भोलि घर पुगिन्छ। आज यति नै होला। अब बल्ल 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 आइपुग्यो। आमामामा 10 बजी।
निकै अबेलो हिँड्नुभएछ क्या तपाईँले त?
त्यस्तै 12-1 बजीतिर हिँडेको ल, 12 झन् 12 बजेको थियो होला नि, के कति बजेको थियो?
एक 12 1 बज्यो होला त्यस्तै।
फेरि सरासर आउनु पाएको भए त हुन्थ्यो कि। पर साँगा पुगेर साँगानिर पुरै हिलो हिलो बाटो ब्लक रहेछ, गाडी पुरै जाम्यो फसिएर फेरि फर्किएर यता च्यामासुङ आएर नालाको बाटो आएर बनेपा निस्केर।
ए हजुर, त्यो भगवान्को।
अनि ल हामी चाहिँ भोलिपल्ट दर्शकबिनहरू यो चाहिँ होइन पेन्टर छेउमा आइपुग्यौँ। हामी चाहिँ हिजो दिक्तेलमा बसिएको हो, खानासाना खाएर अहिले दिउँसो हामी आएको। माइक जोडिन अचानकमा रेकर्ड गरेको। अनि परतिर पेन्टर छेउ आइपुगेका छौँ। अब हामी एकछिन घर पुग्छौँ, हेर्दै गर्नु होला घरमा के कसो गर्दैछन् बच्चाहरू, ठुलो मान्छेहरू, दिमा दिपाहरू अस्ति नै घर पुगेका। हामीले त्यो चाहिँ एक्सप्रेसन खिच्न पाइएन है, धेरै पछि भेट हुँदाखेरिको हामी काठमाडौँमै थियौँ। ल दर्शकबिन अहिले चाहिँ तपाईँको चाहिँ नि कति बज्यो भने नि 1:30 भइसकेको छ। हामी चाहिँ यहाँ तल भाङ्गो खोलामा छौँ, पानी पऱ्यो। मैले चाहिँ रेनकोट ल्याइन, कल्याण सरलाई छोड राखेँ है ल्याइदिनु है भनेर, घाम लागिरहेको थियो र। अब यहाँ आएपछि पानी पऱ्यो, के गर्नु अब, भिज्दै जानु पऱ्यो घर।
चट्याङ आयो।
समिताले चाहिँ ओरिसक्यो, उसले चाहिँ बोकेको थियो झोलामा हालेर, मेरो चाहिँ अप्ठ्यारो भएर नबोकेको है।
ल जाउँ माथि खोलातिर।
समिताको चाहिँ रेनकोट ओरिसक्यो। आमा म चाहिँ अब भिज्दै जानुपर्ने भयो नि म चाहिँ यार। हेत्तेरी यहाँ खोलामा तर्छौँ हामी, बिचोक बनाइदियो हौ दर्शकबिन, हेर्दै गर्नु होला। गाह्रो भयो गाह्रो भयो पानी परेर। अब खोला पो कस्तो छ यार, बनाएकै छैन जस्तो छ खोलै, पुलै बनाइसकेको रहन्छ कि अझै? ए बनाएको रहेछ, बनाउनु त तर्ने बेला चाहिँ भार रहन्छ यार। ला कताबाट जानु, खोलाबाट जानु,
अन्त
बाइक त यताबाट लिएर आएर छ, खोलाबाट जाउँ है। अब
झर्नु पर्छ होला हौ।
पर्दैन, गइ नै सकेपछि के झर्नु अब। खिच्नु पर्ने थियो नि त ल, झरेर साँच्ची नि खिचेर झरेर खिचेर त राम्रो आउँथ्यो होला के। ल हे हेर्दै गर्नु होला है, म अब भिज्ने नै हो अब, के गर्नु त अब। रेनकोट बोक्यो के साह्रो हिलो हो छ्या। ए तेरिका यार
मैले 18 मात्रै
कुरी यार, ए तेरि झर बाइक ढलो है, बाइक ढलो यार। यो पुछ्नुपर्छ लेन्स यार, कस्तो देखिरहेको छ, चिप्लेर हेर्नु यहाँबाट।
उताको मैले तेल बगिजान्छ,
सकिँदैन पुछ्न, यो देखाउनुलाई हो यो त गरेको मैले भ्युवर्सहरूलाई। लौ लौ लौ, न्युट्रलमा पो रहेछ हौ,
पुगिँदैन कि क्या हो, घर पुगिँदैन कि क्या हो।
पुगिन्छ।
आमा हेर्नु त यहाँ।
उतापट्टि थिच त हो, उतापट्टि पख है, उयो थिच त, गियर थिच न, उयो गियर थिच न, अगाडि आएर उयो गियर थिच न, गियर।
कसरी हो?
ए यस्तो चिप्लिँदो रहेछ अनि। ल आऊ, हेर न हात लडिगयो नि यार चिप्लोमा ड्याम्मै। छ्या पानी पर्नु। ल
कता हो?
के भयो छ्या है, कस्तो छ्या। ल हामी चाहिँ अब घर आइपुग्यौँ होइन, घरको छेउमा पानीले गोदेर धन्य मारो। हिलो हिलो छ त यहाँ। ए ल आमामामा लत्तै पो रहेछ त यहाँ त, लत्तै पो छिर्ने रहेछ त यहाँ त। यताबाट त निक्लिँदैन जस्तो छ यो, तल्लो छेउबाट आउनुपर्ने रहेछ, ख्वात्त हिलो पो रहेछ त्यहाँ त। थुक्का ख्वात्त छिरो नि त त्यहाँभित्र। हेर्दै दर्शकबिनहरू यहाँ आइपुग्ने घरको छेउमा हेर्नु न, ल्वात्त यस्तोमा त अरू बेला जस्तो लागेर ख्वात्तै हालेको त ल्वात्तै छिरेको निसिँदै निसिएन। यताबाट चाहिँ आउँदैछ कि क्या हो, लिएकै रहन्छ नि, सिधै निसिन्छ होला भनेको त के निसिन्थ्यो, निसिँदै निसिएन नि। हेत्तेरिका कस्तो घरको छेउमा बच्चाहरू त के हो यो, लाइनै छ नि त, के गर्दैछ? आमामामामा दादा भन्दैछ उ गाए। ओ नि खिच त, यहाँ लैजाउ न।
के गर्दैछौ? को को हो चकचक गरिसक्यो? आमा के हो यस्तो? को यो चाहिँ लौ सिकाउने न के हो? खै भाउजू, दादा खै ठुलो मम्मी?
मदेखि त बिरानो भएर है मानेन, मान्दैन झै पनि।
ला को हो? आमा यिनीहरू हिलो खेल्यो कि क्या हो? तिमीहरू हिलो खेल्यौ? कुटे खान्छौ हिलो खेल्यौ भने? ए को यो? को हो? स्याङ हो?
हजुर भन्।
ए लु हौवा गर्दै भाउजूलाई। हौ लु।
यहाँ सबैले हेर्छ कति यहाँ देख छैन र अति अति मुरामा पसेको। यहाँ
ए खै नामनुङ चाहिँ?
सुतेको छ।
ए
आज नुहाएको मजाले सुत्यो।
अँ यिनीहरू त हिल पानी खेलाऊ कि क्या हो तिमीहरू त?
ए त्यति अहिले आएनको यो चाहिँ मैले सुता अब कक्रुमा सुत्छु भनेर खुट्टाले नभएन भनेर अति चाहिँ उठेर मानेन,
रमाउँदैछ आमानी आमानी रमाउँदैछ ल।
फकाउँदा पनि मानेन र उसको आमाले लगेको।
खै भाउजू? ठुलो मम्मी खै ठुलो मम्मी? ए
कहाँ भेट्यो पानीले?
आमा पराई पाथेका।
पथेकै देखेँ। भाउजूलाई नमस्कार आइपुग्नु भयो भन्यो उता।
कहिले बोल्ने आउँछ मजाले अब?
खोइ के भएको खाजा बनाउँदा होला अहिले वस्तु बाँधेर।
दिपा चाहिँ ए भित्र खै नामनुङ चाहिँ?
यो बाइक छोप्ने त बिच परेछ।
कहाँ थियो?
ए नामनुङ त यत्रो ठुलो। आमा
सुत सुत सुत। आज चाहिँ मजाले नुहाएको कम्ती मैलो गयो। त्यसको जुम्राकै शरीर छ।
जुम्रा
हिजो आयो भने चाहिँ आज खुर्काइदिनु पर्यो उसको केस भनेको त। यत्तिकै छ, यत्तिकै।
होइन, कसरी साह्रो जुम्रा?
अस्ति चक्लेट दिएर खाइरहन्छ, रुइरहन्छ।
अस्ति त थिएन को त।
माथिल्लो घर उसको काकी आएर मसँग मानेन, म चक्लेट पनि खाएँ। यहाँ पो जुम्रा थियो हत्केलामा।
यहाँ जुम्रा छ यहाँ किरा
तिनीहरू मैले कोर्दा खस्यो, मुङ्गे भाइले एउटा मारिदियो।
कसरी जुम्रा परेछ ल? यसो गर, म चाहिँ हिलोमा बोक्नु को।
ऊ भाउजूमा नजान, हिलो छ।
अनि के गर्दैछौ?
के
चकचक गर कि
मोबाइलले खिच्नुपर्छ है, त लाइट पुग्दैन होला यहाँ।
चकचक गर्दैछौ? हँ, चकचक गर्दैछौ कि स्याङ? कतिको चकचक गर्दैछौ?
गरेको छुइनँ म त भाउजू।
ए खै सुरले एउटाको चाहिँ?
ठुलो मम्मीले हिजो मजाले झम्कायो,
ए मम्मीले कुटो, मम्मीले आया गर। केमा केमा केमा?
फक्काउँछु भन्दैन। यसो चाखमा भन्।
ल बस्नु ल, म लुगा फेरेर आउँछु अब।
भाउजूले लुगा फेर्छ
ल सायाङ त नि खै पापा चाहिँ देखाउ त। पापा खोइ? पापा हो भित्र पापा त। यहाँ चाहिँ के भएको?
छ कि त हेर त। यहाँ अस्ति लडेर कुच्या गरे त तिमीहरू हुँदा कि होइन?
होइन हामी हुँदा त
यहाँ घाउ आखिर हुँदा त्यत्तिकै यतिको गर्दा त कतार्यो रगत।
कहाँ उसको आमाले उयो गरेर हेरेन होला। यहाँ चाहिँ घारी घारी भएछ मेरो फुलको घारी। आमामा कति मजाले फुलेछ। पानी झरीमा त कति राम्रो फुलेछ मेरो फुल। वाउ।
खतरा फुलेछ है गुलाब चाहिँ।
अँ आमा आमा कति धेरै फुल त। आमा
अनलाइन सरले फोन गरेको।
घारी भएछ।
हँ?
आमा घारी भएछ त फुलको त। आमामामा राम्रो राम्रो
पर ऊ त्यो फुलमा त हालेन छ नि पानी मैले।
के छ हेर्नु न, सेतो फुल हेर्नु न मेरो।
हँ? त्यो पुरा छोडिदेऊ न, यो हेर न, यो मरेछ नि अब। खै पानी यसमा?
दिमाले हाल्दैन रहेछ। फुल चाहिँ बब्बालै फुलेछ है मेरो।
खै यार?
यतातिर पनि त्यो चाहिँ खोर्साको
कता हो सर, हिँड्नुभयो कि छैन? गाडीमा कि बाइकमा हुन्छ?
फुलहरू चाहिँ मार्रै फुलेछ मेरो।
ए हाम्रो गोरख सर पनि आउँदै हुनुहुन्छ र के भए फर्किनु भयो कि सँगै भनेर। ल अहिले चाहिँ तपाईँले थोरै ड्रोन सट पनि देख्नुभयो। अहिले चाहिँ उग्रिएको छ होइन मौसम, अलिअलि उग्रिएर लिएको, फेरि लिँदा लिँदा अलिकति पानी पऱ्यो, फेरि ड्रोन ल्यान्डिङ गरिहाल्यो, फेरि उडाउनु भनेको झ्याउ लाग्यो मलाई होइन, फेरि पानी पर्छ होला, मजाले लिनै पाइएन। अहिले चाहिँ अब यत्रो 10-15 दिनमै यति धेरै हरियाली हुँदो रहेछ गाउँमा। अस्ति यति साह्रो हरियो थिएन, अहिले चाहिँ एकदमै हरियाली भइसकेको रहेछ गाउँमा होइन। आउँदाखेरि अब पानीले गोदेर चिप्लेर गलिएछ लास्टै थकै। सामानहरू मिलाउने मिलाइसकेको छैन अझ पर भित्र।
त के गर्ने,
यो त लडे अस्ति हामीले लडाएको अरे, दिमाले कहाँ लडाएछ,
कहाँ हुन्छ? आलो आलै छ अहिले हामी गएपछि नि। हामी गएको बेला लड्या त निको भइसकिहाल्थ्यो नि।
ए ऊ थियो कि अघि अतिन्दा उठेर जसो रुँदा नाक पछारे
ए
ऊ हेलो भन्ने छ।
करत्तै खुनायो।
होइन, हेलो गर लु लाउँदैछ। हाई निमा चाहिँ यहाँ साग लिएर रहेछ। दिग्देल पनि ल्याउनु भएको अरे। फापरको साग के के हो यो?
बिपीसम्म आमाइजू सबै तुइके म अब चढाउँदा थाहा छ नि त।
हो यो खानु तपाईँ।
सन्देशमालाई खुर्ची अघिल्लो दिन सेलमा कसँग आयो कान्छी दुई लङ्गन खै चामी सिलुङ्गो थोबी थोबाइ गर्छौ ती नै आएकोदेखि खाएको खाएकै सागै।
हेलो। ए नामनाङ, ओ नामनाङ, अघि त ठिक छैन। ओइ नामनाङ, हेलो भन। आमै हाँस्छ त्यो त, कि त्यति पो हाँस्छ त यो त। यसो यसो गरेर चाहिँ हाँस्दै भयो त नि। नि के छ तेरो खबर, के छ तेरो खबर?
यो कुन कुचो
छु चिसो रहेछ त।
त
यो नयाँ कुचो हो कि पुरानो हो?
हाम्रो त बाटेको छ नि, नयाँ लिएको त हाम्रो कहाँ हो, हामीले लिएको छैन नयाँ।
त्यो पुरानो कुचो।
दिपा चाहिँ के गर्नु खोज्दैको?
त्यो न कि उमा लागेन र दिनभरि दिपिसेको गाडी बनाएको बनाएकै रहेछ।
हिजो हामी 10
ठ्याक्क त्यही दिन बिग्रिनु फेरि त्यो गाडी। सायद त त्यस्तै हो कि हो।
मान्छे पनि मान्छे पुरा टन्नै।
आउँदाखेरि हजुर के भयो? भाउजू भेटिस् बल्ल बल्ल? अस्ति दिमालाई त चिनेन अरे, धेरै भयो थियो नि त नभेटेको।
पट्ट दिनु।
सेलमा छ मना छैन अथे पाएको त हो अथे पाएको छ यहाँ सुतेर उठेको त मसँग त मान्दैन
दादा भन्न, दादा भन्न बिर्सेछ, त्यसको मुख कालै भएछ। हजुर भाउजू चाहिँ तानेको तानेको छ त्यसले।
कता तान्नु नतान्न मलाई,
भोक लाग्यो म त के खानु हो।
बस है म जान्छु ल, अब
चोक्रो बनाउनु चाहँदैन
तातो पानी तताउँ हलो तल ग्यास चुलामा पानी तताउँ हलो।
बस ल, म फेरि जान्छु काठमाडौँ, हामी जान्छौँ, बस है, सँगै बस है, भाइसँग बस ल।
अनि पर फेरि इन्भर्टर जोड्नु पर्ने छ। अरूभन्दा नि यहाँ फुल क्या दामी भएछ क्या।
चक्लेट यसले त चक्लेट खानु भनेर फकाउँदैछ मलाई।
ए एउटा बिस्कुट लिएर देऊ न साँच्ची, बिस्कुट लिएर दिँदा हुन्छ, छै छैन
त्यो बिस्कुटै छैन, चक्लेट छ हौ त्यहाँ।
त्यो दामी क्या आमा।
धेरै नखानु चक्लेट।
दिमा चाहिँ यहाँ टोइलेट जानु हुने रे।
असु बानी छ
मको टोइलेट त्यही उमै थियो, त्यो डब्बामै फालेको छैन जस्तो छ,
यहाँ हिँड, त्यो टेक्नु हिँड।
त्यहाँको फालेको छैन सामनो खिल।
ल ल ल ल
हो म पितु खानको अघि अँ फालेको छैन त्यो।
लेपा
दिमा लड्छ है त्यहाँ पक्रिए साया।
हो उता उघारे उघारे
मम्मी आठा
ए बिस्तार बिस्तार बिस्तार,
चप्पल चाहिँ छैन को
चप्पल त ऊ त्यहाँ छ राखेको छुइनँ
चप्पल लगाइदिनु, चप्पल चप्पल लाउनु चप्पल। ऊ बाबा अरे ऊ बोलाउँदैछ, पक्रिनुपर्छ।
छ त चाहिँ हिलोमा अब त्यो टेक हिलोमा उपर हिलोमा
हुन्छ त्यतिकै
हो त्यसरी पक्रिनु लाउनुपर्छ
उ गर्नु,
बानी बानी पुन भएको छैन र त
चप्पलमा।
उमा
लु गर्नु, उफ्रिनु न।
चिप्ला चाहिँ के चिलित्त हिलोमा, बरु ढुङ्गातिर चिप्लिँदैन, त्यो पक्रिन्छ, त्यो हिलोमा त चिप्लिहाल्छ।
त्यो के को बिउ हो त्यतातिर मै नानी एक दिन होइन त मै दिपामा जाम लुगा लगाइदिनु भनेको त भएको त थिएन पो
हामी जहिले भाइ हामीले राखेको छौँ फुचियालाई त, उको त ए लगाइदिनु भनेर।
होइन। ऊ साको के सधैँ उतातिर फरै फरा
ए दिमाले त्यो त हामी आउँदा जहिले हामीले अडाउँछौँ नि त, आफै त गर्दैन।
अस्तितिर त मैले कति धुनु लाएँ धुनु लाएँ,
कता राख्नुहुन्छ राख्नुहुन्छ क्या, सारा पुष्टै धुँदैन नि। अनि
गाली गर्नु लाग्छ तिमीहरूले, अनि फेरि भ्युअर्सले गाली आउँछ फेरि मलाई।
यो चाहिँ चिकन रहेछ, यो चाहिँ हाम्रो भाग समिता र मेरो भाग अरे। हिजो कुखुरा बनाएर खानुभएको रहेछ घरमा, पाहुना पनि आएको रहेछ, त्यही भएर यो चाहिँ अहिले हामी पकाएर खाने।
के अरे
यो चाहिँ समिता र मेरो भाग अरे, सबैले खानुपर्छ अलिअलि।
साबुन ल्याउनु नै खोइ खोइ यहाँको भाँडा माझ्ने साबुनहरू पनि छैन।
हाम्रो गार्डनमा फुल चाहिँ मजाले फुलेछ, 10-15 दिनमा पनि धेरै पो फुल्दो रहेछ हौ। यहाँ हेर्नुहोस् न, यहाँ अरूभन्दा नि यहाँनिर यो सेतो गुलाब खतरा फुलेछ दामी गरी। म भित्र लाइट लिन आएको।
आहा
ऊ मैले हो त्यसरी हुन्छ, अप्ठ्यारो हुन्छ क्या।
अब
ल दिसिने के
ल
पक्रिन्छ हेर नि त्यहाँ पक्रिन्छ। खुबै पक्रेछस् तैँले।
लु लु भयो। अब
कोपी सजिलो चाहिँ होला।
नपुगिसकेपछि थेपामा कहाँ
हो
यो कुखुराहरू चाहिँ भित्र बस्ने बानी भएछ नि। अब
के गर्दैछ यो चाहिँ? कता पुग्यो? अब म मासु काट्छु यो कुखुराको मासु काटिसकेँ।
न्याम्चु भएको छ म
अब खाने एकछिन पकाएर।
जादु अर्को
अनि नाम यहाँ रुएर उठाएको सुसु गरेछ र सुरुवाल निकालिदिएको मैले नि।
लुगा नै छैन, लुगै छैन।
यो नाङ्गै भुतुङ्गे छ यहाँ, लुगा फेर्दिनँ ल।
के भएको
सानोमा धारामा पानी यहाँमा कहाँ त आएन गयो।
दुम्बा नि माथि हामी अर्को लगा न
दुध खुवाउनु त यसलाई दिमालु। यो रुयो, यो भोकायो कि अघि त खुवाएको होला त दुध खुवाउनु त के बारो रुयो।
के
यहाँ चाहिँ दिमागले उसिना चामल लिएको भर्खर अस्ति दिपाले ल्याउनु भएछ आउँदाखेरि नै।
भइगएको
एक बोरा।
कहिलेकाहीँ यो चाहिँ खाने उसिना पो। यो उसिना भनेको कस्तो चामल हो यो? चिप्लो न चिप्लो हुँदो रहेछ सुगरवालाले खानु मिल्ने अरे।
कति बढ्छ होला है?
ऊ माथि तिम्रो झसे बर्कोदेखि एक झसे लौ त, ऊ झसे बर्को भन त्यो घोप्टिरहेको कट्यो
थोर कुन चाहिँ? त्यही त यहीँबाट।
ऊ पल्लो के पल्लो हो त्यो हो झसे
यता
योबाट गर्दा हुन्छ।
ल। अब हामी चाहिँ बेलुकाको खानाहरू बनाउँदैछौँ। यहाँ समिताले जुन अहिले राखेको चिकन पकाउन आँटिरहेछ, त्यति नै खाने अब आज।
त्यसले त खेलाउने पो भएछ पर।
बैशाखी
बाइकमा गयो
हाम्रो कुच्चो त्यसरी यतातिर कसरी कुच्चो बाँड्दैन। ल चिकन फ्राई हुँदैछ।
लौ के भन त
रुन्छास् रुन्छास्, आँसु खै, आँसु आँसु खै।
झारिगा झारिँदा यतिकै। अनि भात चाहिँ केसँग खानु? हल्का लाउनु झोल अलिअलि। ल चिकन पाक्यो है।
दादा चुप्रा।
यता चाहिँ साग पकाउने दिमालाई साग पकाउने। भात पनि दुईवटा पाकेको छ। यो ठुलो कुकरको हाम्रो, सानो कुकरको सानो ठुलो दिमाको
त्यो हेर्नु न केटा
साग।
अनि मपे त नपे फोन नम्बर लो त काटोमा भनेर हो फन्केसाले अम्ची मान्छे पुग्छु नि तोप्तुमले निकाजीमा फन्का फलाने
हाम्रो साग खै
भाउजूको के, भाउजूको राम्रो,
चाहिँ साग हो, यो चाहिँ चिकन हो।
भाउजूको राम्रो छ।
साग पाक्दै गर्छ। यो के चिकन त मार्दै हुन्छ होला है पाको।
मार्दैन।
ल यहाँ चाहिँ अब फेरि दिमा बसेर खाना पस्केर दिने खाना।
त हो आमा भने आमा नि त के गर्नु त अनि,
यहाँ नाम नाङ चाहिँ बुबु खाँदैछ चट्ट पारामा।
के गर्नु त अनि?
म पनि उद्घाटन गर्नुपर्ने छ।
ल ल गर गर ल ल आमा के गर्नु त अनि?
ए मको धागो पूजा गर्ने नचलाउनु। के भयो के भयो के भयो? त्यहीँ बस त, उता यता आउनु खोज्यो के ऊ पनि चप्पल लगाइदियो।
बुझ्ने झन् ल धोबी खोलेर भुइँ साबिन पर्थ्यो
यहीँ बसेर खान्छ, हामी यहीँ दिन्छौँ गो।
यहाँ बस्छ, यहाँ बस्छ।
हो त्यहाँ बस।
ओसी अप्ठ्यारो थियो होला
ए हुँदैन, मजाले खान्छ त्यहीँ बसेर।
यसरी खान्छ त, यसो गर्नुपर्छ। अनि यहाँ भात दिनुपर्छ
हो त्यहीँ बसेर
ए
मजाले।
अलि अगाडि, अलिक अगाडि, पछाडि पल्टिन्छ फेरि।
त्यही माथि
हो यसरी दिने, हो यसरी राख्छ। कहाँ त्यहाँबाट त भेटेर खानै सक्दैन नि। हो त्यहीँ उसले खाने त
ए दिसिन ए मजाले ए
देसी न, यहीँ हो बसेर। ए
कति
कता बस्नु
बस खुवाउनु भएको छैन तपाईँ चाहिँ?
म यता भयो म त भइहाल्छ नि।
ए
यति चाहिँ सकेँ भनेर चाहिँ अनि है
ल ल ल ल
ल ल ल, धेरै पछि दिमाले खाना पस्किँदै हुनुहुन्छ यहाँ।
हजुर।
कुन्यु होला नि यतै। त्यो कुन चाहिँ हो? छुनु चाहिँ छ, कुन चाहिँ हो त्यो? सानो चाहिँ कता हो त्यो? ठुलो चाहिँ जस्तो लाग्यो मलाई। ए यतै रहेछ, यतै रहेछ। ऊ हो त्यहाँ। उसले चाहिँ एक के गरेको गरेको छ।
हात धोयो कि
नुन लाग्यो लागेन त मान्छे।
खै त
चा भन्दैछ, चा।
यहाँ खाऊ है ल। यो पो त स्याङ त कता छ? यहाँ
यहाँ दुई नम्बर सकिन चाहिँ
ए यहाँ पो रहेछ। हावा खै, हावा लो।
यहाँ नपे
नानी छ मे अप्ठ्यारो छ।
सायाङको छेउमै बसेर।
ल बस त।
ल आमा गर सायाङ।
दिएको पनि छैन।
चिची कति साह्रो कराएको नि त माम खाने बेला भनेर।
नामलाई कराउँदैछ।
भाइलाई कराउँदैछस्।
नाम त्यस्ता कराएको भनेको होला नि उसको लागि।
चिची चुटाउँदै खाँदैछ केटोले।
चिच्चिकै मलाई त हालिदिनु। 5 महिनापछि सँगै हुन्छ सबै। अब भाउजू दिनुहोस् भन्, भाउजू दिनुहोस् भन्न, र पो दिन्छु त।
भाउजू भन् त, भाउजू भन्न।
हजुर भाउजू दिनुहोस् भन्न, र पो मजाले दिन्छु त। दिमालाई त के
कहाँ बसेर खान्छु त?
यहीँ बस्छु ल, स्याङको छेउमा
उभै बसेर
खाँदै गर्छु ल।
त्यो प्याज चाहिँ के को लागि राखेको तिमीले?
अघि मैले त्यहाँ हाल्नु भनेको त्यत्तिकै बिर्सेको छु। तिमीलाई
त्यही माथि बस्छ कता
हो त्यसरी दिन्छौँ हामी त्यतिर।
जाने खेर।
यहाँ भए चाहिँ पुस्नु पनि सजिलो नि त जुठा तलभन्दा, त्यही भएर।
सिसी पो गरिन
किन गर्नुभयो त अनि? हिजै सिसी गरेर नि लुडाएर नि खाइसकेर नि पचिसकेर अनि यता हेर
दिपो त्यता बस्दा हुन्छ। ऊ सिकन आएछ।
ए है दिपो
दिपको नयाँ भात
खाइहाल्नु भयो।
अनि राखिहाल्नु पो हो तातो तातो भात
ऊ यहाँ बस्नु होला त।
के गरी हिँड्छ ढिला घर
दिमागको औषधिहरू चाहिँ
छ।
सुई चाहिँ लाउनु पर्ने होला।
अँ एकदम बिर्सिहाल्छ रहेछ, दिउँसो भात खाइहाल्छु म त।
खाइहाल्नुको भन्दा त्यो भएर खानुभएको होला नि।
सुई लाउनु
म अघि भेन पनि अनि तैँले
पर्छ, सुई लाउनुपर्छ कि
के
गाउँमा त धेरै काम हुन्छ नि, बिर्सिदिन्छ नि। यता उति यता उति हुन्छ नि। तिमीले सम्झिनु पर्दैन सम्झिमाले।
स्याङ भात छ
कहाँ छ भन्दा भुँडीमा भन्छु।
मलाई पनि नि अब
कहाँ ले ए
छ
छ नि
यही पकाएन नि
लाउनुहुन्छ ल।
भाइलाई
ए आउँछु अब भात खानु।
इच्छाको
उयो आउनु भात हात धुनु भएको धुनु। धेरै समय चाहिँ लोकल खाएको त मिठो भयो, मिठो भयो।
अस्ति हामीले चाहिँ ऊ खाएको नि, खसी पारेको भाले र खसी मिची छ त नि।
ह्याप्पीले
खोइ ऊ त कहाँ पो ल्याइदिएको थियो,
तारा बहिनी जुवाइले ल्याएको, हजुर
यसो नि
तारा बहिनीले, ए जुवाइले भएको नि।
एकदम भन्नुमा
ल्याइदिएको उसको साथीले कताबाट। ऊ कतापट्टि कुन गाउँमा कुन ठाउँमा त्यस्तो पनि प्रचलित रहेछ कि त्यस्तो भाले खसी गरेर बनाएको हुँदो रहेछ। बल्यो न बल्यो म न हो पैँ जति हो, बल्यो न बल्यो छिर्छ, बोसै बोसो लोगो।
रसुवापट्टि हो त्यो।
तर कस्तो गर्मी महिनामा रुच्दै रुच्दैन हौ मजाले है।
मलाई त रुच्यो, त्यही भएर तिमी यतापट्टि बस भनेको।
यसले त लाई पो दियो।
दिमा भन्नुपर्थ्यो।
अनि मैले त्यही भएर
म त त्यहाँ के पो सोच्दै थिएँ। ल यो चिज चाहिँ खाऊ न, नाश हुन्छ।
खाइँदैनौ।
हेर्ने रक्सी कपमा चाहिँ भचारो मन त आना पोख्नुमा मुखला बन भरे भचारो बितु मुक्काको चौका पि भचारो भमा कि म रक्सी रक्सी मुमा चाहिँ कार्जे रक्सी अनि कार्जे त आधा कार्जे बेला मेको धे माला घुरेर सब फिदुङ्गा भनेको ने खेत लाउँ त नगर्नु भाइ सानो भने दुवरा
हेर त स्याङ स्याङ हेर जा
आदि
एक कलालो आधी मात्रै
हे दुवा घन्टे सो
रत्नेउला गर्दा ग्यामको अघि यहाँ भान हचिकालु
ला तै न बेने तै मेला सोया आदि मुगो ती बेनी बेनी ख्याम बेनी खा दो दुरुङको
जान्छ भन्दैछ।
अघि कची कता चिका ताचिका बेला यी घारा दुर हची नगयो।
ए
इसिरानी
कान्तिमा
हजुर हजुर। ए भान खाएको? लु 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 फेर खा त, लु फेर खा त, म हेर्छु।
म चाहिँ भाउ भाउ गर्दैछ
नेठी तरकारी हो
छ मेरो
लु फेर खा न, म हेर्छु। खै म हेर्छु, हेर खा त फेरि।
खाना।
चार्जर हान्छु
ए हो ल,
स्याङलाई पनि अरे
यो मलाई पनि पस्किदिनु, खानु पऱ्यो, भोक लाग्यो। तिमीलाई पनि कहिले नलस त्यहाँ लगास त गर्नु त सायाङलाई पनि।
दिमाग भोक लागिसक्यो होला।
यिनीहरूले त अझ त भक्कु आलु खाएको छ, आलुको चाना गठे स्याङ्ने
फलेछ नि आलु।
झोला सकेछ।
ने नि चाने
लु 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 हो, आफै आएर थाप्नुपर्छ।
सिचुएसन के भन्छ नि, के परिस्थितिमा
हेर्दैछ बाउलाई केटोले। हो र भने हो।
ने साग छ त यी जेठा
साग तपाईँ कति खानुहुन्छ? मलाई नि अलिकति हालिदिनु न साग त, अलिकति खानु पऱ्यो। यहाँ राखिदिनु हो, ल भइगयो नि। ल यो चाहिँ मेरो माम हो, यो म खान्छु अब।
ने सर ए
भोक लागेको
सुई हाल्नुपर्छ अहिले।
बेटा बेला तेपे खाते मिनो
हालिहाल्नु, भाँडा सेलाउँछ त्यो भात त। दिदी खाइसक्यो नि, दिदी खाइसकेपछि न त म तपाईँको खिचेर म खान्थेँ नि त, त्यही भएर सुई हाल्ने भएर ढिलो हुन्छ र म खान्छु भनेको त।
रिम खाते होलु।
भाँडामै लगाइराख्नु। दिपा चाहिँ यो सुई लाउनु रेडी। हाम्रो सुई चाहिँ केमा लाउने राख्ने गरेको छ अरे पर?
फ्रिजमा अर्ग्यानिक
हाम्रो अर्ग्यानिक फ्रिज,
अर्ग्यानिक फ्रिज मट्टीको
मटकाभित्र पानी हालेर पानीमा फ्रिज चिसो बनायो भने हुन्छ। हाम्रो यस्तो गाउँ चिसो न चिसो छ। के कति युनिट हाल्ने छ अहिले चाहिँ?
म त आएको दिन त गाडीमा हावाले फुकेको होला पानी राति
14 बेलुका बिहान
बिहान 14 बेलुका 14 बजी।
चाहिँ तिखै काम्दै थियो।
14 14।
जाडोले होला
यिनीहरू त फेरि मेरो लुगा पनि बर्ख कसो गर्दा बर्की फेरि साँचेर
दिप अब यहाँ सुई हाल्ने, अब यहाँ सुई हाल्ने सुई।
लाएर बर्की खप्टाएर अरेको अलिअलि अरू त राम खाएर सुतो।
दिमाको भुँडी लागे चाहिँ प्याट्टै आमामामामा
यस्तोको ढिलो ए अघि बिहान यता अघि बिहान पनि यतै लाग्यो
ननिकालिहाल्नु है,
बिजेठा
एकछिन राखिराख्नु है, त्यो औषधि झर्नुपर्छ क्या त्यहाँ,
दुख्छ।
दुख्छ नि।
न फुचुचु निक्लिन्छ नि फेरि। ल सुई हाल्यो, दिमाले माम खाने यसपछि।
स्याङ्गले हाल्दैन त पापा, हाल्दैन न छिटो। रोयो भने चाहिँ रोएन भने चाहिँ नहालिदिउँ है, नहालिदिउँ है। अब
किन त्यसले खोज्छौ? ऐ यहाँ बस, ऐ यहाँ खोइ चोरी गर्दा यहाँ
मासु चबाउँदै रहेछ अझै त्यसले।
के दियो? बिचु दियो, बिचु दियो, ए दियो, ए
दिएन नि, अब नदिने छैन।
ए ए खोइ ठुलो मम्मी, खोइ ठुलो मम्मी, ए नमानेन नमानेन त नि तिम्रो पापा खोइ।
दिमाले खाना खानु दिमाले भने अब खानु हुँदैछ भात। अर्कै खालको चामल ठुलो दिमाले चाहिँ।
बिहान र हिजो चाहिँ जौको भात खाएको अरे, त्यही भएर आज चाहिँ यसले चाहिँ यो
उसिना अझ चाहिँ
जाउँ यहीँ आएर पिस्नुभयो कि?
कस्तो कसो युको
ए हाम्रो पारी जाउँ कि के छरेको थियो हो?
जाउ त पाकेको छ होला, कसले टिप्ने
टुमा रहेछ
होइन के सोचाइ त तुमको त म त मेसी चोनीको त त भगवा भइसक्यो।
त्यही त पाक्यो ए
बेलुकीको औषधि खोइ अमी चामको ए मिचु निचुई
नको भेनको होला।
कहाँ सामान तोला तात कहाँ छ?
थर्मसमा हालिराख्दा हुन्छ।
थर्मासको बिर्को नै छैन। के भयो मेरो थर्मासको?
लिएकोमा हुन्थ्यो एउटा थर्मस।
गाडी आएको बेला हालेको लिएको भए हुन्थ्यो।
थर्मास त यहीँ छ हो, अनि बिर्खो छैन।
अर्को नयाँ
अनि के गर्यो यसको बिर्खो भनेको त्यो रक्सीलाई हिँडेको चिया बोकिनेको
हामीले त चलाएको छैन, अस्तितिर त चलाएन है, थर्मसै चलाएन।
मैले जलाएको
फुटेको छैन, छैन बिर्खै त त्यो खाटखिलीतिर छ कि।
कता पस्यो होला।
खै दशमीहरू खानाहरू खाएर पनि आइसक्यौँ। अब आउन बित्तिकै म त घर सफा गरेँ, रुमहरू
8 बज्न लागेको छ।
सबै रुमहरू सफा गरेँ आउन बित्तिकै। यहाँको रुम पराको त बाँकी नै छ।
मैले नि धेरै मेरो त्यो साई सफा गर्नुमा धुलै धुलो पो रहेछ। अघि मजाले हेरेको त बत्तीमा आएर त्यो मोनिटरकोमा उमा आमामामा स्पिकर बुझ्नुपर्ने रहेछ।
ठिकै है, आफै आफै गर्नु नि, म त कति गरेँ सफा गर्दा गर्दा
हामी सबैजनाले खाना खाइसक्यौँ, सबैजना सुत्नु पसिसक्नुभयो दिपा दिमाहरू।
गल्यो पनि भन्नु मिल्दैन नि त। अहिले दिमा पनि बिरामी छ नि, के त सानो ठुलो दिमाले पकाउँछ नि त अरू बेला गलेको बेला त।
अनि सबैजना सुत्नु पसिसक्नुभयो। दिमाले चाहिँ अझै ठुलो दिमाले चाहिँ औषधि खाँदै हुनुहुन्छ ल, अलिक धेरै नै छ औषधि, त्यही भएर अलिक पालो पालो खानुपर्छ।
के रहेछ हेर्नु त, मेरो त हटेछ नि अलिक अस्तिको भन्दा।
अनि धेरै अनि तल भनेको सेपमा बसेको बसेकै, अनि त्यही भएर हटिहाल्छ नि टक्कै।
ओ गोरो न गोरो पो छु त, के भयो?
अनि त्यही भएर अनि कस्तो भन्दाखेरि अब आज चाहिँ धेरै महिना पछाडि एकैचोटि सबैजना परिवार फेरि खाना खायौँ, लगभग 5-6 महिना पछाडि होइन। कि कति महिना भयो?
5-6 महिना होइन, लगभग 4 महिना 5 महिना भयो।
4-5 महिना भयो। 4-5 महिना पछाडि। आशा छ तपाईँहरूलाई रमाइलो लाग्यो होला आजको भिडियो चाहिँ होइन।
के अरे ठुलो दिमा सँगै परिवारसँग बसेर खानु ठुलो तपाईँहरूको त्यो इच्छा नि त, कहिले पुगेर भन्नु नि।
अनि
अनि इच्छा पुरा भयो। फेरि अर्को समिता भ्लगमा नै आउँछ अब नि।
भोलि फेरि उसले बनाउँछ, भोलि फेरि स्पेसल छुट्टै भिडियो छ।
म तपाईँहरूलाई फुलहरू देखाउँछु ल, आज पनि देखाउनु त देखाएको छु नि।
अनि
कति राम्रो राम्रो मेरो फुल फुलिरहेको रहेछ, म त झन्डै ढलेँ। फेरि पानी परेर नै टिकटक बनाइहाल्नु हुन्थ्यो नि, पानी पऱ्यो आज।
ड्रोन सो लिँदा लिँदै त हतार हतार डाउन ल्यान्ड गरिहालेँ मैले, पानी परेर अलिक उग्रिँदाखेरि। हिजोदेखि आजसम्मको यात्रा यस्तै भयो, तपाईँहरूलाई हेरिसक्नुभयो होइन। लडियो पनि आज त हिलोमा चिप्लेर। अनि यहाँ यति भन्दै यो भिडियो इन्ड गर्न गइरहेको छु। नेक्स्ट टाइम अब अरू अरू भिडियो लिएर आउनेछौँ। स्पेसल्ली हाम्रो दिमा र दिपा चाहिँ के को लागि आउनुभएको भन्ने कुरोहरू चाहिँ अब म नेक्स्ट टाइम अरू अरू भिडियो पनि भन्दै जाने नै छु होइन।
सरप्राइज
एउटा कारण चाहिँ अहिले नै भनिहाल्छु, थोरै हाम्रो रिया किराँतीहरूको चाहिँ उभौली पर्व साकेला छ स्पेसल्ली, त्यो हो एउटा कारण। त्यसपछि अर्को पनि छ, त्यो चाहिँ बिस्तारै हामी भन्नेछौँ।
यहाँ पनि छ, यस्तो छ यस्तो।
नदेखाइहालेको अनि
हामीले ल्याइदिएको
त्यस यो कारण एउटा अब अनुमान लाउनु होला, कमेन्ट गर्नु है, कमेन्ट गर्नु होला। अनि त्यो पनि छ कसलाई ल्याइदिएको किन ल्याइदिएको यो भन्ने चाहिँ याद गर्नु होला भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार।
छौँ हामीले किनेर काठमाडौँबाट।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला है।
यहाँ सुन्छ,
हाम्रो अब अहिले धेरै दिन भिडियोहरू नहालेकोले गर्दाखेरि अलिकति सबैकोमा नोटिफिकेसन नपुगिराखेको होला होइन। कृपया तपाईँहरूले सेयर गरिदिनु होला, एकदम लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
सर्च गरेर हेरिदिनु होला।
त्यसले गर्दाखेरि अलिक छिटो सबैतिर चाहिँ अब के भन्छ रिकमेन्डमा जान्छ भिडियो भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार। सी सबैजनालाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनु होला है त।
Good night, bye bye.